मेरो निबन्धको शीर्षक रहेको छ आरक्षण। सुनेकी छु भाषण र पत्रपत्रिकामा आरक्षण वा महिला आरक्षणको कुरा, भनौँ वा त्यो शब्द, तर त्यो शब्द व्यवहारमा फेरिने आशा आशामै विलीन भयो। शब्द पत्रपत्रिका र भाषणहरूबाटै हराउँदैछ र हराउला। म जहाँ थिएँ र छु त्यहीँ छु, कतै हुने पनि त छैन। विगत सनसनीपूर्ण थियो, वर्तमान पीडादायक छ, भविष्य पनि कतै भुसुभित्र हराएको कागको जस्तो त हुने छैन। जब म मेरा लागि दिइने आश्वासनहरूको श्रृङ्खलाहरूभित्र हराउँछु, मेरो मनमा नयाँ तरङ्गहरूको सिर्जना हुन्छ। ती विगत र वर्तमानसम्मका हरेक पीडादायक क्षण तथा कुसंस्कार र ममाथि अन्याय अत्याचारहरूलाई बलिदान गर्ने मेरो निर्णय हुन्छ। नयाँ भोगाईको आशमा बाँचिन्छ। मेरो वर्तमान बदलिए भविष्यले नयाँ रूप पाउने आशा जाग्दछ। मैले मेरो नाममा भाषण गरेर मेरो स्वतन्त्रता र मुक्तिका लागि लड्ने नाममा गरिएका जनआन्दोलन र क्रान्तिहरूको आगोमा आफ्नो आहुति दिएकी छु। मेरो रगत हरेक आन्दोलन र क्रान्तिहरूमा बगेको छ। मेरो साथ सहयोग हरेक राजनैतिक उतार चढावहरूमा रहने गर्दछ। प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा म मुछिएकै हुन्छु। जब मेरो स्वतन्त्रताका लागि भाषण गर्नेहरूले कुर्सी र शक्ति दुवै पाउँछन्, तब मेरो स्वतन्त्रता, हक र अधिकार कागज, भाषण र पत्रपत्रिकाहरूभित्र खुम्चिएर सीमित पारिन्छ। वास्तविक जीवनको भोगाईसँग जोडिँदैन। पुनः मेरो भोगाई नितान्त परम्परागत मूल्य मान्यताकै कसिलो बन्धनले बाँधिने गर्दछ। मेरो जीवनको भोगाई प्राचीन कालकै जटिलताहरूमा परिणत। सुनिन्छ छाउपडी प्रथाको अन्त्य भएको, तर भाषण र गर्ने र लेख्नेका लागि होला, भोग्नेको भोगाई बदलिएको छैन। दाइजो प्रथाको अन्त्यको नारा पनि बुढो भइसक्यो, तर म दाइजोको नाममा पनि जिउँदै जलाइँदैछु। म शिक्षित र सभ्यताको खोल ओढेकाहरूबाटै नेहाका नामले प्रताडित भइरहेकी छु भने रूपाको जस्तो मौनताले समाप्त पारिँदैछु। अनि बोक्सीको नाममा मलमूत्र खुवाउने मात्रै होइन, कुटपिट गर्दै हत्याको शिकार हुन विवश तुल्याइएकी छु। तर खै मेरो मुक्तिका लागि चर्को भाषण गर्दै राजनीतिमा छिर्ने र शक्ति कुर्सी हत्याउने राजनेताहरू मेरो विवशतामा साथ दिएको, साथै मेरो छटपटी र घाउचोटमा मलम लाएको। आज 3 वर्षे दुधे बालिकाको नामले म बलात्कृत भइरहँदा मेरा लागि बनेका र बनाइएका ती संविधानका धारा र उपधाराहरू अनि न्यायालय तथा राज्य सत्ता। म भागीरथी भट्ट र निर्मला पन्तका नामले कैयौँ सुकोमल सपना र आकांक्षा बोकेर जीवन परिवर्तनका लागि फुल्दै गरेकी किशोरीहरूको नामले बलात्कृत भएर संरक्षककै हातबाट मृत्युवरण गरेर इतिहासको पानाहरूबाटै हराउँदैछु। स्वदेशमा मात्र कहाँ हो र ममाथिको चरम शोषण, अन्याय र अत्याचारको श्रृङ्खला भारत, खाडी मुलुक लगायत विश्वका कैयौँ देशहरूमा मेरो मुक्तिका लागि शोषण गर्दै राजनीतिमा प्रवेश गरेकाहरूबाटै म मानव तस्करीका नामले बेचिएर शारीरिक शोषण र उत्पीडनको शिकार बनिरहेछु। देखिन्छ, सार्वजनिक तथा भाडाका सवारी साधनहरूको दुईवटा आसनमा महिला आरक्षण लेखिएको, तर महाकाली र कर्णालीको अप्ठ्यारो भूगोल छिचोल्दै दाउरा र घाँसको आफूभन्दा पनि बढी ओजनको भारी बोकेर पाठेघर खस्ने समस्याबाट जकडिएकी म एकमुठी पहुँच भएका सीमित महिलाका लागि लेखिएको त्यो सुविधामा के सन्तोषको सास फेरौँ। अनि सुनेकी छु 33% महिला आरक्षणको नीति, तर त्यो भित्र प्रवेश गर्न खोज्ने म तराई, हिमाल र पहाडकी निम्नवर्गीय परिवारकी नारीले के आशा गरौँ, जुन बागडोर मन्त्री र प्रधानमन्त्री तथा अन्य उच्च पदस्थ सरकारी बहालहरूको हातमा हुन्छ। उत्पीडन र पिछडिएकी महिलाको नामको प्रतिनिधित्व गर्दै सिंहदरबार छिर्नेहरू आरक्षण आफ्नै लागि हो भने मेरो नाम होइन, नाम र कामको आधारमा गएर देखाऊ। अनि शिकार भयो तिमी। जनसङ्ख्याको हिसाबले आधा धरती बोकेकी मैले एक मुठी ठुला बडा र शक्तिधारी समूहकी नारीले पाएको त्यो आरक्षणमा के को सन्तोष? प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रका नाराहरू सेताम्य भई चाउरिएकी आमाको जस्तो भइसकेका छन्, तर प्राप्ति शून्य छ। तसर्थ अब भाषण र नारामा विश्वास गर्ने अबला र अबोधपन त्यागिसके मैले। मेरो प्राचीन इतिहासमा भोगेको पीडामा मात्र छटपटाउने गरेकी छैन मैले। मसँग त्यो प्राचीन जीवित इतिहास पनि छ, जसले गर्व र साहस प्रदान गर्ने गर्दछ। म सूक्ष्म मनले केलाउँछु ती मेरा कठोर सङ्घर्षका श्रृङ्खलाहरू, जहाँ पुरुष सरह मैले गर्वको चुली थपेकी छु, गौरवको इतिहास रचेकी छु। त्यसका लागि मेरा सम्माननीय अग्रजहरूले कुनै आरक्षणको हडेस लागेर प्राप्ति हासिल गरेका भने होइनन्। पुरुषको भन्दा कठोर सङ्घर्ष गरेर सहजता असहजतालाई छिचोलेर शिर ठाडो पार्ने मेरो संसारको अन्धकारलाई हटाउने शक्तिशाली दीप प्रज्वलन गरेका छन्। पारिजातको त्यो शारीरिक अशक्तताका बावजुद पनि चुलिएको साहित्यिक उचाइ कुन आरक्षणको उपज हो? झमक कुमारीको त्यो शारीरिक दुर्बलतासँगको कठोर सङ्घर्ष पश्चातको साहित्यिक योगदानमा तिम्रो कुन आरक्षणले सहयोग गर्यो? तथा पासाङ लामु शेर्पाले रचेको साहित्यिक इतिहासमा कुन सरकारी कोटा र महिला आरक्षण थियो? तसर्थ नारीलाई पुरुष सरह साहसिक काम, अतुलनीय योगदान दिन तथा आफ्नो संसारले रचेको गर्वको इतिहासमा चुली थप्न कुनै आरक्षण होइन। पुरुष सरह निर्भीकताका र स्वतन्त्रताको वातावरण मिलोस्, जहाँ बसेर मेरो संसारले उन्नति, प्रगति र विकास पछ्याउनेछ। कागज, भाषण र पत्र पत्रिकाहरूमा मात्र सीमित पारिएका ती मेरा लागि बनाइएका नियम कानुनहरू वास्तविकतामा पनि आउन्। अब छाउपडी र देउती प्रथाको दाग महाकाली र सेतीले पखाल्नुपर्छ भने मेची र कोशीले बोक्सी र दाइजोको जरा उखेली बगाउनुपर्छ। कर्णालीले लैङ्गिक विभेद विरुद्ध सुसाउनुपर्छ। साथै बागमतीले राजधानीभित्र ठुला बडा र एकमुठीमा खुम्च्याइएको स्वतन्त्रता, समानता र हक अधिकार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुर्याउनुपर्छ, छरपस्याउनुपर्छ। तब मात्र मेरो भविष्यले मुक्ति पाउनेछ र नौलो इतिहासमा नयाँ आयाम थपिनेछ। मेरो नयाँ परिवर्तन र परिवर्तन हुनेछ नयाँ वर्तमान र भविष्यमा। धन्यवाद।